तपाईँको चाहिने 10.9% को खर्चमा चालुमा पुँजीगत खर्च 10.30 र कुल पुँजीगत र चालु गरेर 10.18%। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 8.20, आन्तरिक मामिला तथा कानून मन्त्रालयले 13.54, भौतिक पूर्वाधार विकास मन्त्रालयले 14.53, सामाजिक विकास मन्त्रालयले 13.24, वित्तीय व्यवस्थातर्फ हामीले केही खर्च अहिले आउँदैन, पछि नै आउँछ र वित्तीय कुल विनियोजित मध्ये चालुतर्फ 1 अरब 52 करोड 29 लाख 82 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.09% हुन आउँछ, जबकि गत आर्थिक वर्षको 75-76 को यही अवधिमा चालुतर्फ 7.98% खर्च भएको थियो। गत वर्षको तुलनात्मक अवधिमा, समीक्षा अवधिमा हामी खर्च यो वर्ष बढी गरेका छौँ। कुल विनियोजन मध्ये पुँजीगततर्फ 1 अरब 34 करोड 52 लाख 93 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.30% रहेको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा पुँजीगत खर्चतर्फ 1.41% मात्र खर्च भएको थियो। गत वर्षको भन्दा हामी लगभग लगभग 9% बढी पुँजीगत खर्च गर्न प्रदेश सरकार सफल भएको छ। चालु आर्थिक वर्षको कुल विनियोजनमा 2 अरब 86 करोड 42 लाख 82 लाख 75 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.18% हुन्छ, जबकि गत आर्थिक वर्षमा 4.95% मात्रै हामी खर्च गर्न सफल भएका छौँ भने 6%का दरले यो वर्ष गत समीक्षा अवधिमा हामी गत वर्षको भन्दा बढी खर्च गर्न प्रदेश सरकार सफल भएको छ। चालु आर्थिक वर्ष 76-77 पौष मसान्तसम्मको खर्चलाई आर्थिक वर्ष 75-76 पौष मसान्तसम्मको खर्चसँग तुलना गर्दा 239%ले प्रदेश सरकार खर्च गर्न सफल भएको छ। यानि कि गत आर्थिक वर्षमा हामीले जति खर्च गर्यौं त्योभन्दा यो चालु आर्थिक वर्षमा 239%ले खर्च गर्न प्रदेश सरकार सफल भएको छ। त्यस्तै चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य हामीले 88 करोड 64 लाख 72 हजार राखेका थियौं। त्यसमध्ये 76 पौष मसान्तसम्म 40 करोड 7 लाख 93 हजार हामीले असुल गरेका छौं। यो प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेको राजस्व संकलनमा हामी 49% राजस्व संकलन गर्न सफल भएका छौं र यो प्रदेश सरकारको सञ्चित कोषमा दाखिला नभएको रकम यसमा समावेश गरिएको छैन। पुस मसान्तसम्म दाखिला हुने रकमको गणना गर्ने हो भने हामी लक्ष्यभन्दा बढी राजस्व संकलन गर्न पनि सफल भएका छौं र यो वर्ष हामी स्वसिद्ध रूपमा राजस्व हामीले अपेक्षा गरे भन्दा बढी संकलन गर्नेतर्फ उन्मुख भइराखेका छौं। त्यस्तै गत आर्थिक वर्षको समीक्षा अवधिमा तुलना गर्दा प्रदेश सरकारको चालु तथा पुँजीगत खर्च तथा राजस्व संकलन उत्साहजनक रहेको देखिन्छ। मन्त्रालयगत खर्चको विवरण यसै पत्रसाथ हामीले प्रत्येक मन्त्रालयको खर्चको विवरण राखेका छौं। प्रदेश सरकार मातहत न्यून कर्मचारी भएको कारण प्राविधिक रूपमा उच्च प्रगति हासिल गर्न यथेष्ट प्रयत्न गरिरहेका छौं। भौतिक प्रगति सन्तोषजनक रूपमा भएको छ। भुक्तानी गर्नुपर्ने रकम प्रक्रियामा रहेकोले वित्तीय प्रगतिको प्रतिशत अधिक हुन नसकेको हो। तोकिएको समयमा विनियोजित रकम खर्च गर्नको लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले विषयगत मन्त्रालयसँग आवश्यक समन्वय गरिरहेको छ।